हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ सपना भ्लग्स युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। बाई the title र थम्बनेल त थाहा पाइसक्नुभयो होला आजको चाहिँ भिडियो के हो भनेर। सो आज म बनाउँदैछु सोयाबिन छोइला। फर्स्ट टाइम बनाउँदैछु, आफू पनि सिक्ने र तपाईहरु पनि मेरो भिडियो हेरेर सिक्नु होला है त। सोयाबिन चाहिँ अलि साह्रो हुनाले मैले चाहिँ यसलाई 10 मिनट जति भिजाएर राखेकी छु। सोयाबिन बनाउने त मेरो इच्छा मात्र हो, रातिको खाना त अब बनाउनु नै पर्यो हैन। त्यसको लागि चाहिँ कटिङ गरिराखेको चाहिँ आलु र त्यो साग चाहिँ हो बेथेको साग। बाबाले चाहिँ टिपेर लिएर आउनु भएको थियो हैन, अनि थुप्रै टिपेर ल्याउनु भएको थियो। एकदमै यो बेथेको साग खानुको लागि पनि क्रेभिङ भइरहेको थियो। अनि यो सालको चाहिँ फर्स्ट बेथेको साग आज हाम्रो घरमा पाक्दैछ है। अनि मैले चाहिँ पुरा यो धोइधाइ गरेर मम्मीले राखिदिनु भएको थियो। अनि यो कटिङ गरेर अब चाहिँ दुइटै आलु र बेथेको साग मिसाएर चाहिँ आजको डिनर चाहिँ हाम्रो घरमा यही नै हुनेछ है त साथीहरू। सुरुमा चाहिँ सोयाबिन छोइला नै बनाउँछु भन्ने सोचेको थिएँ, तर बिचमा फेरि साग धोएर ल्याइदिनु भयो नि त, अनि त्यही कारणले पहिला मैले यो बनाउँछु। यो सब्जी बनाएर सकिसके पछाडि मात्र म एक धुन भएर चाहिँ सोयाबिन छोइला बनाउँछु, किनभने मैले फर्स्ट टाइम बनाउँदैछु नि त होइन। फर्स्ट टाइम बनाउँदाखेरि अब युट्युब सिट्युब हेर्नु पर्यो होइन। फर्स्ट टाइम खाँदै पनि छु मैले। अब चिकन छोइलाहरू यताउता त मैले खाइराखेको नै हो होइन, तर मैले यो फर्स्ट टाइम घरमै आफैले बनाएर चाहिँ खाँदैछु। कस्तो टेस्ट हुन्छ मेरो रियाक्सन पनि दिनेछु। सो साथीहरू, अब भने एकदमै ढिला नगरिकन सब्जी बनाउनतर्फ जाउँ है त। सब्जी बनाउनुको लागि चाहिँ पहिला भाँडोमा चाहिँ तेल राखेँ। तेल खरिसके पछाडि चाहिँ मैले ज्वाइँ पारेर आलु पनि हालेँ। आलुलाई चाहिँ मजाले भुटभाट गर्नुपर्छ। त्यसको लागि चाहिँ आगोलाई एकदमै लो हिट फ्लेममा चाहिँ राखेर मैले चाहिँ आलुलाई पकाउँछु। आलु यत्तिको फ्राई भइसके पछाडि मैले चाहिँ बेथेको साग पनि मिक्स गरिसकेँ। सो साथीहरू, बेथेको सागलाई चाहिँ एकदमै मजाले मिठो गरेर पकायो भने दामी हुन्छ है साथीहरू। त्यसको लागि चाहिँ अब टमाटर पनि राख्नुपर्छ। साग बनायो भनेर एकदमै सादा बनाउँदा पनि एकदमै खल्लो हुन्छ है। सागलाई पनि आलुसँग मिक्स गरेर होइन, मरमसला राखेर त्यस पछाडि यो टमाटर प्याजहरू राखेर गऱ्यो भने एकदमै टेस्टी हुन्छ है। त्यसको लागि चाहिँ म टमाटर काट्नको लागि टमाटर हेर्दै थिएँ, टमाटर चाहिँ खासै छैन रहेछ है। अनि टमाटर हेर्दै गर्दाखेरि चाहिँ टमाटर हेरेको यो घरकै टमाटर हो, बाबाले ल्याउनु भएको, एकदम अलि हरियो हरियो देखेको थिएँ, त्यही कारणले यसो हेर्दै थिएँ तर भेटिनँ। झ्याप्प मलाई चाहिँ कस्तो हँसियाले काटे जस्तो लाग्यो कि मलाई चाहिँ यो मेरो अलरेडी हातमा चाहिँ घाउ थियो, त्यो घाउमा ठ्याक्क हँसिया पऱ्यो कि, अनि मलाई कस्तो डर लाग्यो। अनि यो हँसिया यस्तो रिस उठिराखेको थियो घाउमै परेर कि। अनि यो सोयाबिन पनि मैले यसो निचरेको ठिक्क भएको रहेछ। अनि मैले पहिल्यै हेरिनँ, अनि त्यहाँ हेर्दाखेरि चाहिँ टमाटर पनि अलिक काँचो काँचो जस्तो रहेछ। अनि त्यही कारणले मम्मीलाई चाहिँ म सब्जी बनाउँदै गर्दाखेरि चाहिँ हजुरले छिटो छिटो गएर टमाटर लिएर आउनु न है भनेर मम्मीलाई चाहिँ मैले पठाएँ। र त्यस पछाडि भने मैले जिरा धनियाँको धुलो अनि नुन बेसार गरेर चाहिँ मिक्स गरेर भुटभाट गर्दै थिएँ। अनि एकछिन पछाडि त मम्मीले टमाटर पनि ल्याइदिइहाल्नु भयो। अनि हेर्नुहोस् त टमाटर यस्तो राम्रो रेड कलरको के है, मलाई चाहिँ यस्तो खालको मनपर्छ के। त्यो सानो खालको हुन्छ होइन, घरमा थियो तर त्यो चाहिँ अलि हरियो भएको कारणले मैले यो गरिनँ। अनि त्यही कारणले अब चाहिँ मैले यो टमाटर फटाफट काटकुट गर्नुपर्ने हुन्छ। यो टमाटर काटेर पनि मैले हालिसकेँ साथीहरू। टमाटर चाहिँ अहिले छोइला बनाउँदाखेरि पनि चाहिन्छ नि त, अनि त्यही कारणले मैले चाहिँ मम्मीलाई ल्याउनु भनेको थिएँ कि। सो अब भने साथीहरू सब्जी पनि लगभग पाक्नु लागिसकेको थियो, त्यही कारणले मैले चाहिँ यता छोइलाको लागि सामानहरू पनि रेडी गरिसकेँ। तपाईँहरूले हेरिसक्नुभयो होला कि सामानहरू के के छ भनेर। सो पहिला भने मैले छोइलाको लागि टमाटरको पेस्ट बनाउनको लागि चाहिँ यहाँनिर टमाटर होइन, अनि यो सुकेको खुर्सानीलाई पनि पहिला अगाडि नै फुराएँ। त्यस पछाडि चाहिँ मैले अब यो टमाटर राख्नेछु। यसलाई चाहिँ खुर्सानीलाई अलिक कालो कालो हुने गरेर भुटभाट गऱ्यो भने मिक्स गर्दाखेरि एकदमै मिठो हुन्छ कि होइन। जस्तै अचारहरूमा होइन, आफूले हातले मुछेर बनाएको अचारमा कस्तो मिठो हुन्छ होइन, त्यस्तै गरेर चाहिँ मैले त्यो बनाउने भन्ने सोचले चाहिँ मैले त्यसरी भुटेको छु। सो साथीहरू, अब भने टमाटरलाई पनि मजाले त्यहाँ भुट्नको लागि दिएँ मैले, त्यस पछाडि छोपिदिएको छु। अनि यो खुर्सानी पनि साइडमा लगाइदिएँ। अनि हेर्नुहोस् न, यस्तो मिठो खाउँ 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 बनाएर मैले चाहिँ यो बनाएको छु, यो आलु र बेथेको साग। सो साथीहरू, अहिले भने म फेरि अघि सोयाबिन जुन भिजाएको थिएँ त्यो भिजाएको सोयाबिनलाई चाहिँ मजाले निचोरेर राखेको थिएँ। त्यो चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउन सकिनँ। सो साथीहरू, अहिले चाहिँ त्यो सोयाबिनलाई चाहिँ मजाले तेलमा फ्राई गर्दैछु है। अनि दुई लट गरेर मैले चाहिँ सोयाबिनलाई चाहिँ फ्राई गरेको थिएँ। हेर्नुहोस् साथीहरू, सोयाबिनलाई चाहिँ फ्राई गर्दाखेरि एकदमै रेड रेड बनाएर चाहिँ तपाईँहरूले फ्राई गर्नुपर्छ। यो तेलमा कति बेला टाँसिएको पनि हुनसक्छ, मजाले चलाउँदै भुटभाट गर्नुपर्छ। अलिअलि उल्टै पल्टै उल्टै पल्टै गऱ्यो भने तपाईँहरूलाई बोरिङ लाग्न सक्छ, तर एकछिन वेट गर्नुहोस्। यो चाहिँ एक धेरै बेर पनि लाग्दैन। सो जस्ट 5 मिनटमा हुन्छ है। तपाईँहरूले कतिको भिजाउनु भएको छ त्यो हिसाबले पनि हुन्छ होइन, कति धेरै भिजाउनु भएको छ। मैले चाहिँ अलिक भिजाएको थिएँ, त्यही कारणले चाहिँ दुई लट गरेर मैले फ्राई गरेँ। अनि हेर्न सक्नुहुन्छ म चाहिँ पुरा थकित भइरहेको कि होइन। अनि यत्तिको बनाइसके पछाडि चाहिँ तपाईँहरूले छोइला बनाउनुको लागि चाहिँ मजाले काम लाग्छ। टमाटर र लसुन पनि मजाले फत्किसकेको छ। त्यसमाथि मैले टिमुर राखेको छु र अघि मैले अगाडि नै भुटेको रातो खुर्सानी राखेको छु। र यो फ्राई गरेको सोयाबिनमाथि चाहिँ चपिङ गरेर राखेको प्याज सँगसँगै मैले चाहिँ यो डल्ले खुर्सानी पनि अलिकति कट गरेको थिएँ, त्यो कटिङ गरेको डल्ले खुर्सानी पनि मैले मिक्स गरेँ। सो अब भने भाइले चाहिँ मजाले यो चाहिँ पेस्ट बनाएर लिएर आएको थियो कि खासमा चाहिँ यो सिलौटोमा पिसेर अनि पछि हातले मच्याक मच्याक मुछ्नुपर्ने हो, तर भने मलाई चाहिँ हात मेरो अलिकति अघि काटेको देखिसक्नुभयो होला होइन। सिलौटोमा चाहिँ अब पिरोहरू यस्तो उस्तो पर्दाखेरि अलिकति गाह्रो भएको कारणले मैले चाहिँ मिक्सरमै पिस्न लगाएँ भाइलाई। अलिक धेरै तेलमा चाहिँ मेथी पड्काएर बेसार पनि राखेर मैले चाहिँ ज्वाइँ पारेर हालिदिएँ। अब हेर्नुहोस् यसको स्वाद भन्ने कस्तो आउँछ तपाईँहरूलाई एकछिन पछाडि म बताउने छु। आधा इन्ग्रिडियन्ट त मैले राखिसकेँ। अब पहिला चाहिँ मुसमास गरौँ होइन। अनि अब यहाँ मिक्स गर्नको लागि चाहिँ मैले भाइलाई नै बोलाएँ होइन। मेरो हात चाहिँ यस्तो यो हुन्छ नि खुम्चाउनु पनि मिलिराखेको थिएन कि बिचमै घाउ भएर होइन। त्यही कारणले मैले चाहिँ भाइलाई मजाले मुछ त है, कस्तो मिक्स गऱ्यो भने कस्तो मिठो हुन्छ भनेर। अनि हातले मिक्स गरेको जस्तो मिठो त कहाँ पाउँछ होइन। अनि एकदमै हेर्दा पनि खाउँ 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 भइसकेको थियो कि मुखमा पानी आउने गरेर होइन। तपाईँहरू पनि हेर्दै यस्तै मुखमा पानी ल्याउँदै हुनुहुन्छ भने तपाईँहरू पनि छिटो छिटो जाँगर एकदम जोस जाँगर जगाएर चाहिँ आफ्नो घरमा पनि यस्तै मिठो मिठो खानाहरू बनाउनुहोस्। जाडोमा यस्तो के के खानु मनपर्छ होइन, कहिले पनि नबनाएको चिज यसरी बनाएर खाँदाखेरि चाहिँ ओहो मुखै यस्तो त्यो खाउँ खाउँ भइसकेको थियो कि। नुन र कागती त एकदमै छुटाउनु भएन, मैले चाहिँ हालेको चाहिँ छु तर भिडियो बनाउनु चाहिँ छुटाएँ। अनि अहिले चाहिँ हेर्नुहोस् न कस्तो राम्रो देखेको छ है। लास्टमा चाहिँ तपाईँहरूले धनियाँ भने गार्निस गर्नै पर्छ है। फिनिसिङ लुक चाहिँ यस्तो आएको छ। तपाईँहरूलाई को कसलाई एकदमै हेर्दै खाउँ खाउँ भएको छ प्लिज कमेन्ट गर्नुहोला है साथीहरू। मलाई चाहिँ एकदमै हेर्दैखेरि कस्तो खाउँ खाउँ भइसकेको थियो कि आमामामा है। यो भिडियो तपाईँहरूलाई बनाएर मैले यसरी सर्भ गरिरहेको छु, प्लिज मलाई thank you भन्नु है साथीहरू। यस्तो मिठो मिठो बनाएर तपाईँहरूलाई देखाएको छु र तपाईँहरूले पनि यस्तै मिठो गरेर तपाईँहरूले घर पनि बनाउन सक्नुहुन्छ। सो साथीहरू अब चाहिँ टेस्ट गर्ने पालो आइसकेको छ। पुरा ब्लर देखिरहेछ कि फेरि बनाउँदा बनाउँदै यति मुख मिठाएको थिएँ म आफैले पनि, बल्ल रेडी भएर चाहिँ म अब खाँदैछु है त साथीहरू। तपाईँहरूलाई बताउँछु कस्तो भएको छ भनेर। ओएमजी यस्तो दामी कि यस्तो दामी भयो। तपाईँहरूले चाहिँ होटलमा गएर यो चिकन छोइलाहरू बफ छोइलाहरू खानुहुन्छ नि, त्योभन्दा दामी भएको छ कि। यसरी नै तपाईँहरूले पनि घरमा बसेर सोयाबिन छोइला बनाउनु होला है त साथीहरू, एकदम ट्राई गर्नुहोस्।